नमस्कार, यो न्यूज 24 टेलिभिजन।
प्राइम टाइम न्युजमा स्वागत छ।
कांग्रेस सभापति शेरबहादुर देउवा आफ्नो अडानबाट पछि नहट्ने हुनुभएको छ। संस्थापनइतर समूहले बोलाएको जिल्ला सभापतिहरूको छलफलपछि उनीहरूसँगको दिवा भोजमा सभापति देउवाले महाधिवेशनको मिति केन्द्रीय समितिको निर्णय अनुसार नै हुने अडान दोहोर्याउनुभयो। उता हेटौंडा प्रदेशको नाम र राजधानीको विषयले तातिएको प्रसंग पनि छ। प्रदेश 3 को नाम र राजधानी बारेको बहसले अस्थायी राजधानी हेटौंडालाई तताएको छ।
अर्को प्रसंग प्रहरीको चेन अफ कमान्ड सम्बन्धी रहेको छ। चितवन जिल्लामा प्रहरी मुख्यालयको निर्देशन मान्न आनाकानी गरेको चर्चा अझै चल्दैछ। तर यहाँको मात्र समस्या होइन, प्रहरीमा बिस्तारै मौलाउँदै गएको प्रवृत्ति पनि हो। यी बाहेक मन्त्री परिषदका केही निर्णय, हिमपात लगायतका प्रसंगहरू पनि छन्। तर त्यसअघि प्राइम टाइम न्युजका हेडलाइन्स।
14औं महाधिवेशनको मिति हेरफेर नहुने कांग्रेस सभापति शेरबहादुर देउवाको अडान। जिल्ला सभापतिहरूले बुझाए। परामर्श बैठकको 5 बुँदे निष्कर्ष।
विधानको परिधिभित्र बसेर पार्टी सभापतिले विभागका कार्य समितिहरू निर्माण गर्ने।
चेन अफ कमान्ड नमान्ने प्रवृत्ति प्रहरीमा मौलाउँदै चितवनमा सरुवा भएकी एसपी गङ्गा पन्तको रवानाबारे प्रहरी मुख्यालय मौन।
जुन आदेश निस्किएको छ सरुवाको आदेश, हामी त्यसैमा छौँ र थप अर्को आदेश नभएसम्म।
दूरसञ्चार प्राधिकरणले गरेको 3 कम्पनीको लाइसेन्स खारेजको निर्णय सरकारले गर्यो बदर। हेलो नेपाल सहितका कम्पनीले किस्ताबन्दीमा रकम बुझाई पुग्ने।
प्रचलित कानुन बमोजिम निर्धारित समयभित्रै तिर्न बुझाउन निजलाई जानकारी दिने।
शहीद स्मारक ए डिभिजन लिग फुटबलमा आर्मी शीर्ष स्थानमा, अर्को खेलमा सङ्कटा क्लबद्वारा विभागीय टिम एफएफ पराजित।
र इरानसँग बिना शर्त गम्भीर वार्ता गर्न अमेरिका तयार। संयुक्त राष्ट्रसङ्घलाई लेखिएको पत्रमा रक्षार्थ आक्रमण गरेको दुवै देशको दलिल। हामी निरन्तर न्युजमा छौँ। नेपाली कांग्रेसका सभापति शेरबहादुर देउवाले 14औं महाधिवेशनको मिति हेरफेर नहुने स्पष्ट पार्नु भएको छ। असन्तुष्ट पक्षले बोलाएको परामर्श बैठकमा सहभागी हुन काठमाडौँ आएका कांग्रेसका जिल्ला सभापतिहरूसँग आज आफ्नै निवास बुढानीलकण्ठमा छलफल गर्दै देउवाले 2077 फागुन 7मा महाधिवेशन गर्ने निर्णय परिवर्तन नहुने अडान लिनुभएको हो। वरिष्ठ नेता रामचन्द्र पौडेल पक्षसँग लगातार छलफल गर्दा पनि सहमति हुन नसकेपछि पुस 11 गते केही निर्णय गरिएको भन्दै उहाँले महाधिवेशनको मिति बाहेक अन्य विषयमा सहमतिकै आधारमा अघि बढ्न आफू तयार रहेको पनि स्पष्ट पार्नु भएको छ। पौडेल समूहले भने 2077 को मंसिरभित्रै महाधिवेशन हुनुपर्ने बताउँदै आएको छ। छलफलका क्रममा जिल्ला सभापतिहरूले संवादबाट सहमति र सहमतिबाट महाधिवेशनको मिति तय गर्न सुझाव दिएका थिए।
संवादबाट सहमति र सहमतिबाट महाधिवेशन भन्ने खालको भावना चाहिँ जिल्ला सभापतिज्यूहरू अभिव्यक्त भयो र पार्टीको सभापतिले, त्यस्तै पार्टीका उपसभापति विमलेन्द्र निधि र विजय गजदारले र पार्टीका महामन्त्री पूर्णबहादुर खड्काले पनि पार्टी केन्द्रीय कार्य समितिले गरेको निर्णय, वार्ताका लागि भएका प्रयत्नहरू, अबको दिनमा थप फेरि सहमति र संवादबाटै हामीले अगाडि जानुको विकल्प छैन भनेर उहाँका राख्नुभएको धारणाहरू राख्नुभयो।
पार्टीमा विधि र पद्धति पनि ख्याल गर्नुपर्ने देउवाले एकपक्षीय रूपमा परामर्श बैठक भन्दै जिल्ला सभापतिको भेला गरेकोमा असन्तुष्टि जनाउनु भएको छ। छलफलका क्रममा जिल्ला सभापतिहरूले पार्टी मुख्यालय सानेपामा 3 दिन चलेको परामर्श बैठकको 5 बुँदे निष्कर्ष देउवालाई बुझाएका थिए। पार्टीलाई एकताबद्ध बनाउन र पुस 11 का केही निर्णय सच्याउन देउवा लचिलो बनेको भन्दै जिल्ला सभापतिहरूले सहमतिमै महाधिवेशन हुने विश्वास व्यक्त गरेका छन्।
सन्दर्भमा पार्टीको सभापतिको अधिकार क्षेत्रभित्र पार्टी सभापतिले भागबन्डा गर्ने होइन, स्वतन्त्र रूपले आफ्नो निर्भीकताका साथ आफ्नो निर्णय गर्ने, तर त्यसको विधानको परिधिभित्र बसेर पार्टी सभापतिले विभागका कार्य समितिहरू निर्माण गर्ने।
छलफलमा उपसभापति विमलेन्द्र निधिले पौडेल समूहसँग भएको सहमति प्रयास र महामन्त्री पूर्णबहादुर खड्काले विधान संशोधनबारे जानकारी गराएका थिए। दिवाखानाको निमन्त्रणामा परामर्श बैठकमा सहभागी भएका जिल्ला सभापतिहरूलाई देउवा निवासमा भेला गराइएको थियो। प्रदेश नम्बर 3 को नाम र राजधानीको विषयमा नेकपा सचिवालयले एउटा निर्णय लियो। प्रदेशको नाम बागमती र राजधानी हेटौँडा। यसको चौतर्फी आलोचना पनि भयो, कतै समर्थन पनि। सरकार प्रवक्ता एवं नेकपा नेता गोकुल बास्कोटाले भने सरकारले नाम र राजधानीमा हस्तक्षेप नगरेको बताउनु भएको छ। उहाँले दलीय व्यवस्थामा पार्टीले निर्देशन दिनु नौलो कुरा नभएको पनि स्पष्ट पार्नुभयो। मन्त्री बास्कोटाको यही भनाई आजको बाइट अफ the डेमा।
3 नम्बर प्रदेशको केन्द्र मैले जवाफ दिनुपर्छ र मेरो विषय हो जस्तो लाग्दैन। तपाईँलाई चित्त बुझेन कि? यो त्यतैतिर 3 नम्बर प्रदेशतिरै सोध्नुपर्ने कुरा होला। होइन, केन्द्रीय सरकारले हस्तक्षेप गरेको छैन। पार्टीले त यो देशमा दलीय व्यवस्था छ, के के गर्छ गर्छ नि।
हामी निरन्तर न्युजमा छौँ। सुरक्षा फौज आफैमा अनुशासित र चैन अफ कमान्डमा चल्नुपर्ने संरचना हो, तर बेला बेलामा उच्च अधिकृत नै अनुशासनहीन बनिदिँदा संगठनले बदनामी खेप्नु परिरहेको छ। पुस 4 गते सरुवा भएका 24 प्रहरी उपरीक्षक एसपी मध्ये केहीको व्यवहारले प्रहरीमा चेन अफ कमान्ड नटेर्ने प्रवृत्ति मौलाएको त होइन भन्ने प्रश्न उठेको छ। एक रिपोर्ट।
नेपाल प्रहरीले पुस 4 गते सरुवा गरेका मध्ये चितवनका एसपी दानबहादुर मल्लले 16 गतेसम्म जिल्ला नछोडेपछि 3 नम्बर प्रदेश प्रहरी कार्यालयले उनलाई 12 घण्टाभित्र सरुवा भएको ठाउँमा जान निर्देशन दियो। कुनै समय पूर्व प्रधानमन्त्री पुष्पकमल दाहालको सुरक्षामा खटिएका मल्लले दाहालकै भरोसामा अटेर गरेको टिप्पणी समेत भयो। उपल्लो कार्यालयको निर्देशनपछि मल्लले 18 गते चितवन छोडे। मल्लले चितवन नछोडेपछि सरुवा गरिएकी एसपी गंगा पन्त बेलैमा त्यहाँ जान पाइनन्। समय घर्किँदै जाँदा पन्तले पनि चितवनका लागि रवाना पाएकी छैनन्। एसपी पन्तको सरुवा किन अलपत्र परियो भन्नेमा प्रहरी कार्यालयसँग पनि स्पष्ट जवाब छैन।
तपाईँले उठाउनु भएको केस हाम्रो पनि जानकारीमा रहेको अवस्था छ र अहिले पूर्ववत जुन आदेश निस्किएको छ सरुवाको आदेश, हामी त्यसैमा छौँ र थप अर्को आदेश नभएसम्म अहिलेको स्थिति त्यही नै हो।
सरुवा भएको ठाउँमा बेलैमा नजाने, जानुपर्नेले पनि रवाना नपाएको यो घटनालाई धेरैले राजनीतिक नेतृत्वसँग जोडेर टिप्पणी गरिरहेका छन्। राजनीतिक नेतृत्वको छत्रछायामा चेन अफ कमान्ड नमान्ने यो प्रवृत्तिलाई गलत भन्छन् पूर्व प्रहरी अधिकारी। भविष्यमा यस्ता खालका घटना नदोहोर्याउन प्रहरी नेतृत्व सचेत हुनुपर्ने यिनीहरूको भनाइ छ।
तपाईँकै सुनवाई भएन, सुनवाई नभएपछि के हुन्छ भनेपछि मान्छे विभागदेखि बाहिर जान खोज्छन्। फेरि त्यो बाहिर जाने काम भनेपछि पोलिटिकल हो, पोलिटिकल पावरहरू लाउँछन् आफू बस्नको लागि पनि। अब त्यो राम्रो हो कि होइन, मलाई लाग्छ लङ टर्ममा हेर्ने भने यदि यो किसिमले विभागीय कमान्डभन्दा बाहिर गएर यदि मान्छेहरूले आफ्नो शक्तिहरू प्रयोग गर्छन् भनेपछि यसले निसन्देह तपाईँको विभागले चाहिँ राम्रो गर्दैन।
सत्तारूढ नेकपाका अध्यक्ष पुष्पकमल दाहालको मात्र होइन, गृहमन्त्री रामबहादुर थापाको पनि गृह जिल्ला भएकाले चितवनको प्रहरी प्रमुखमा राजनीतिक नेतृत्वको चासो रहन्छ। स्रोतका अनुसार प्रहरी प्रधान कार्यालयले चितवन पठाउने अर्को भरोसायोग्य पात्र खोजिरहेको छ। यता पात्र छनौट नहुँदा चितवन भने झण्डै एक सातादेखि प्रहरी प्रमुख विहीन छ।
समयमै शुल्क नदिएको भन्दै नेपाल दूरसञ्चार प्राधिकरणले गरेको 3 कम्पनीको लाइसेन्स खारेज निर्णय सरकारले बदर गरेको छ। व्यवसायी अजय राज सुमार्गीको स्वामित्वमा रहेको हेलो नेपाल सहित समयमै शुल्क नदिएको भन्दै स्मार्ट टेलिकम र वेब सर्फर कम्युनिकेसनको लाइसेन्स खारेज गर्ने प्राधिकरणको निर्णय सरकारले खारेज गरेको हो। खारेजीको निर्णय बदर गर्दै कम्पनीहरूलाई किस्ताबन्दीमा शुल्क बोझाउने गरी व्यवस्था मिलाउन प्राधिकरणलाई लेखी पठाउने निर्णय गरिएको सरकारका प्रवक्ता सूचना प्रविधि तथा सञ्चार मन्त्री गोकुल प्रसाद बास्कोटाले जानकारी दिनुभयो।
तर 4/13 मा निर्णय नम्बर 4162बाट web server Nepal communication system प्रालीको अनुमति पत्र खारेज हुने गरी गरेको निर्णय र सोको जानकारी दिएको पत्र बदर गर्ने, प्रचलित कानुन बमोजिम पालना गर्नुपर्ने शर्तको अधीनमा रही तिर्नु बुझाउनु पर्ने सबै किसिमको रकम प्रचलित कानुन बमोजिम निर्धारित समयभित्रै तिर्न बुझाउन निजलाई जानकारी दिने।
सरकारको निर्णय अनुसार यी तीन कम्पनीले 5 किस्तामा बाँकी रकम बुझाउनु पर्नेछ। पहिलो किस्ता आउने असार मसान्तभित्र र बाँकी 4 किस्ता 4 वर्षभित्र बुझाउनु पर्नेछ। सुमार्गीको हेलो नेपालले बुझाउनु पर्ने रोयल्टी तथा नवीकरण बापतको 80 करोड रुपैयाँ तोकिएको समयमा नदिएका कारण प्राधिकरणले लाइसेन्स खारेज गरेको थियो। प्राधिकरणले लाइसेन्स खारेज गरेपछि हेलो नेपालले सरकार समक्ष पुनरावेदन दिएको थियो। न्युजहरू अझै बाँकी छन्, अहिलेलाई ब्रेक।
हामी निरन्तर न्युजमा छौँ। पश्चिमी वायुको न्यूनचापीय प्रणालीका कारण देशका विभिन्न स्थानमा हिमपात र वर्षा भएको छ। हिमपातका कारण सुदूरपश्चिम तथा उच्च हिमाली क्षेत्रको जनजीवन कष्टकर बनेको छ। एक रिपोर्ट।
डडेलधुरा जिल्ला सदरमुकाम सहित उच्च पहाडी क्षेत्रमा हिमपात भएपछि अत्याधिक चिसो बढेको छ। डडेलधुरा लगायत बैतडी, बझाङ, डोटी, अछाम, बाजुरा र दार्चुला जिल्लाका उच्च हिमाली भेगमा हिमपात सुरु भएसँगै चिसो बढेको हो। हिउँ जम्न थालेका कारण दैनिक जनजीवन कष्टकर बन्दै गएको छ। हिमपातले सुदूरपश्चिमका पहाडी 7 जिल्ला बैतडी, डडेलधुरा, डोटी, अछाम, बाजुरा, दार्चुला र बझाङका सडक अवरुद्ध भएका छन्। हिमपातकै कारण हुम्ला एक सातादेखि सञ्चारविहीन भएको छ। फोन सेवा अवरुद्ध भएपछि स्थानीय सञ्चारको पहुँचबाट वञ्चित बनेका छन्। बिहिबार कालीकोटको महाबु लेकमा रहेको नेपाल टेलिकमको टावरमा हिमपातका कारण क्षति पुगेपछि हुम्लामा एडिएसएल, जीएसएम, ल्यान्डलाइन लगायत बन्द भएको हो। यातायात अवरुद्ध भएकै कारण समयमा अस्पताल पुर्याउन नसक्दा मुगुको छायानाथ रारा नगरपालिका 10 जिउला गाउँकी 35 वर्षीय धनरूपा विकको मृत्यु समेत भएको छ। हिमपातका कारण विद्युत अवरुद्ध भएपछि सुदूरपश्चिम प्रदेशको विकट हिमाली जिल्ला बझाङ एक सातादेखि अन्धकार बनेको छ। हिमपात भएसँगै बझाङका टेलिकमका सम्पूर्ण नेटवर्कहरू अवरुद्ध भएका छन्।
अब स्पोर्ट्स न्युज।
विभागीय टिम त्रिभुवन आर्मी क्लब लगातार चौथो जितसहित शहीद स्मारक ए डिभिजन लिगको शीर्ष स्थानमा उक्लिएको छ। बिहिबार सरस्वती युथ क्लबलाई 1-0 गोल अन्तरले पराजित गर्दै आर्मी लिगको शीर्ष स्थानमा उक्लिएको हो। त्रिपुरेश्वर स्थित दशरथ रङ्गशालामा भएको खेलमा आर्मीलाई जित दिलाउन जर्ज प्रिन्स कार्कीले खेलको 30औं मिनटमा निर्णायक गोल गरे। खेलको म्यान अफ the match भने आर्मीका विकास खवास चुनिए। यो जितसँगै शीर्ष स्थानमा उक्लिएको आर्मीले 5 खेलमा 12 अङ्क जोडेको छ। लिगको दोस्रो स्थानमा रहेको मनाङको 5 खेलमा 11 अङ्क रहेको छ। यता लगातार पाँचौं हार बेहोरेको सरस्वती अङ्क विहीन हुँदै लिगको पुछारमा छ। त्यस्तै बिहिबार नै भएको अर्को खेलमा सङ्कटा क्लबले विभागीय टिम एफएफ क्लबलाई पराजित गर्दै लिगमा दोस्रो जित दर्ता गरेको छ। दशरथ रङ्गशालामा भएको खेलमा सङ्कटाले एफएफ क्लबलाई 4-2 गोलले पराजित गरेको हो। जितसँगै 5 खेलमा 7 अङ्क जोडेको सङ्कटा लिगको 7औं स्थानमा उक्लिएको छ। लिगको 11औं स्थानमा रहेको एपीएफले भने 5 खेलमा 4 अङ्क जोडेको छ। प्रदेश नम्बर 2 ले सुनसरीको इनरुवामा जारी मनमोहन मेमोरियल एकदिवसीय राष्ट्रिय क्रिकेटमा विजयी सुरुवात गरेको छ। बिहिबार समूह बी अन्तर्गतको दोस्रो खेलमा प्रदेश 2 ले कर्णालीमाथि 8 विकेटको सहज जित निकालेको हो। यता लगातार दुई खेलमा पराजित भएसँगै कर्णाली भने प्रतियोगिताबाट बाहिरिएको छ। इनरुवा खेल मैदानमा कर्णालीले दिएको 130 रनको लक्ष्य प्रदेश 2ले 22.5 ओभर खेल्दै 2 विकेटको क्षतिमा पूरा गर्यो। प्रदेश 2 को जितमा हसिम अन्सारीले अर्धशतकीय पारी खेले। 77 बलको सामना गरेका अन्सारीले 11 चौका र 1 छक्काको मद्दतमा not out 80 run बनाउँदा सुरज पटेलले 33 रन जोडे। यता बलिङतर्फ कर्णालीका अनुज चुनारा र दिनेश अधिकारीले समान 1-1 विकेट हात पारे। यसअघि टस जितेर पहिले ब्याटिङ गरेको कर्णालीले 31.5 ओभरमा सबै विकेट गुमाएर 129 रन जोडेको थियो। कर्णालीका रविन्द्र जङ शाहीले सर्वाधिक 46 रन बनाए पनि अन्य ब्याट्सम्यानले भने गतिलो प्रदर्शन गर्न सकेनन्। दिवान पुनले 23 रन बनाउँदा प्रकाश जैसीले 15 रन जोडेका थिए। बलिङतर्फ कप्तान मेहबुब आलमले 11 रन खर्चिएर 3 विकेट लिए। त्यस्तै आदिल अन्सारी र हरिशङ्कर शाहले समान 2 विकेट तथा कुमार थापाले 1 विकेट हात पारे।
अब इन्टरनेसनल न्युज।
इरान अमेरिका तनावको केही दिनपछि बिना शर्त वार्ता गर्न तयार रहेको व्हाइट हाउसले जनाएको छ। दुई देशबीच देखिएको संकटमा हालै अमेरिका वार्ता गर्न तयार देखिएको हो। उसले वार्ता बिना शर्त हुनुपर्ने उल्लेख गरेको छ। संयुक्त राष्ट्रसंघलाई एउटा पत्र लेख्दै अमेरिकाले इरानका वरिष्ठ सैन्य नेता कासिम सुलेमानीको हत्या गर्नु आत्मरक्षाका लागि आवश्यक भएको दावी गरेको छ। इरानले सो हत्याको प्रतिशोध लिन इराकमा रहेका दुई अमेरिकी सैन्य आधार शिविरमा क्षेप्यास्त्र प्रहार गरेको थियो। इरानले पनि सो आक्रमण आफूले आफ्नो रक्षार्थ चालेको संयुक्त राष्ट्रसंघलाई बताएको छ। शक्तिशाली नेता सुलेमानीलाई इरानको नीति निर्माताका रूपमा हेरिन्थ्यो। इरानका सर्वोच्च नेता आयतुल्ला अली खामनेईले क्षेप्यास्त्र आक्रमणलाई अमेरिकाको गालामा चड्कनको रूपमा व्याख्या गर्दै मध्यपूर्व क्षेत्रमा अमेरिकाको उपस्थिति अन्त्य हुनुपर्ने बताएका छन्। सुलेमानीसँग इराकी विद्रोही समूहका नेता पनि मारिएको र इरान समर्थित ती समूहले पनि बदला लिने बताएका छन्। तर अमेरिकी उपराष्ट्रपति माइक पेन्सले सीबीएस न्यूजसँग कुरा गर्दै इरानले ती समूहलाई अमेरिकामाथि आक्रमण नगर्न भनेको बताएका छन्। अमेरिकी संसदको तल्लो सदनमा बिहिबार राष्ट्रपति डोनाल्ड ट्रम्पलाई संसदको अनुमति नलिई इरान विरुद्ध युद्ध स्वीकृत गर्न अधिकार नियन्त्रण गर्ने सम्बन्धमा मतदान हुने भएको छ। अस्ट्रेलियाका प्रधानमन्त्री स्कट मोरिसनले आगलागीका कारण मृत्यु हुनेको संख्या 27 पुगेको बताएका छन्। संसद भवनमा बिहिबार आयोजित पत्रकार सम्मेलनमा प्रधानमन्त्री मोरिसनले आगलागीका कारण 2131 घरहरू क्षतिग्रस्त भएको तथा मृत्यु हुनेको संख्या अझ बढी हुन सक्ने अनुमान गरेका छन्। अस्ट्रेलियाको दक्षिण पूर्वी क्षेत्रको जंगलमा ठूलो आगलागी भएको छ भने तापक्रम बढेर अत्यधिक गर्मी हुँदै गएको र तातो हावा चलेको अधिकारीहरूले जनाएका छन्। उनले आगलागी नियन्त्रण गर्न र थप क्षति हुन नदिन सबैले आआफ्नो ठाउँबाट भूमिका खेल्न तथा उद्धारकर्ताहरूलाई सहयोग गर्न पनि आग्रह गरेका छन्। अस्ट्रेलियामा भइरहेको आगलागीबाट उत्पन्न धुवाँ देशका विभिन्न ठाउँमा फैलिएको छ भने अन्य मुलुकहरूसम्म पनि पुगेको छ। गत सेप्टेम्बरदेखि सुरु भएको आगलागी अस्ट्रेलियामा अहिले पनि जारी छ। बेलायती राजकुमार ह्यारी र उनकी पत्नी मेगानले राजपरिवारको वरिष्ठ सदस्य पद त्याग्ने घोषणा गरेका छन्। उनीहरूले सामाजिक सञ्जाल इन्स्टाग्राम मार्फत आफूहरू राजपरिवारको वरिष्ठ सदस्य पदमा रहन नचाहेको र आर्थिक एवं सामाजिक रूपमा स्वतन्त्र हुन चाहेको उल्लेख गरेका छन्। उनीहरूले बेलायत तथा उत्तर अमेरिकामा आफ्नो बाँकी जीवन बिताउन चाहेको उल्लेख गरेका छन्। बीबीसीका अनुसार कुनै पनि सल्लाह नगरी ह्यारी दम्पतिले सार्वजनिक गरेको यो विज्ञप्तिले शाही परिवार आश्चर्यचकित भएको छ। शाही परिवारका वरिष्ठ सदस्यहरू राजकुमार ह्यारी दम्पतिको निर्णयबाट निराश भएका छन्। गत अक्टोबरमा राजकुमार दम्पतिले आफ्नो जीवन त्यति धेरै खुसी र स्वतन्त्र नरहेको बताएको थियो। गए राति अप्रत्याशित रूपमा इन्स्टाग्राम पेजमा ह्यारी दम्पतिले सार्वजनिक गरेको वक्तव्यमा आफूहरू आर्थिक रूपमा स्वतन्त्र हुन चाहेको बताएका थिए।
हामी निरन्तर न्युजमा छौँ। अब सुरेन्द्र कट्टेलका साथ फटाफट न्युज।
देशका उच्च स्थानमा हिमपात, दैनिक जनजीवन कष्टकर, चिसो झन बढ्ने। इरानमा जारी तनावबारे नेपालको चासो, आप्रवासी कामदारको सुरक्षा नेपालको अति महत्त्वको विषय भएको उल्लेख। आवश्यकता महसुस गरेर नै सरकारले सूचना प्रविधि विधेयक ल्याएको सञ्चार मन्त्री गोकुल बास्कोटाको भनाई, प्रेस स्वतन्त्रतामाथि कुनै खतरा नरहेको तर्क। नेपाली कांग्रेस जिल्ला सभापतिहरूले दिए पार्टी सभापति शेरबहादुर देउवालाई 5 बुँदे सुझाव, बहुमतबाट पारित निर्णय सच्याउन आग्रह। उदयपुरमा भएको सवारी दुर्घटनामा 3 को मृत्यु, 7 जना घाइते। काभ्रेको विभिन्न स्थानमा सवारी दुर्घटना, 3 जनाको मृत्यु। सुर्खेतबाट जाजरकोटका लागि छुटेको फोर्स गाडी सल्यानमा दुर्घटना, 18 घाइते, घाइतेहरूको नेपालगञ्जमा उपचार हुँदै। धादिङको कालीदहमा बस दुर्घटना, 18 यात्रु घाइते। कोशी टप्पुमा शुक्रबारदेखि चरा गणना हुने, बराह क्षेत्र स्थित कोशी नदीको पुलबाट सुरु हुने गणना भीमनगर स्थित कोशी ब्यारेजमा पुगेर सम्पन्न हुने। चितवनमा जङ्गली हात्तीको आतंक, निकुञ्ज र बस्तीबीच व्यवस्थित तारबार गर्न सांसद दिलकुमारी रावलको माग। विद्युत महसुल विवाद समाधान गर्न उच्च स्तरीय समिति गठन, 15 दिनभित्र समितिले आवश्यक सुझाव दिने। 4 लाख नक्कली नोटसहित काठमाडौँबाट 4 जना पक्राउ, अनुसन्धान हुँदै। सिक्किमका पूर्व मुख्यमन्त्री पवन चामलिङ काठमाडौँ आउँदै, हाङ यलम्बर स्मृति पुरस्कारबाट सम्मान गरिने। सरकारी अस्पताल सम्पर्क कार्यालय जस्तो भएको स्वास्थ्य मन्त्री भानुभक्त ढकालको भनाई, विकृति हटाउन स्वास्थ्यकर्मीको सेवा सुविधा थप्नुपर्ने माग। प्रदेश 2ले वीरगञ्जमा माघ 5 गते शहीद दिवस मनाउने, विशेष समारोहको आयोजना गर्ने प्रदेश सरकारको निर्णय। बर्दिया नगरपालिकाद्वारा नगर स्वास्थ्य ऐन जारी, नगरवासीको स्वास्थ्यको अधिकारलाई थप ऊर्जाशील बनाउने दावी। लुम्बिनीमा चिनिया पैदल यात्री स्वयंचाङको वृत्तचित्र देखाइयो, पर्यटन प्रवर्धन हुने विश्वास। म्याग्दी र मुस्ताङ जिल्ला बीचको सीमा विवाद समाधानको प्रयास, दुवै जिल्लाका सरकारवाला बीच छलफल। नेपालबाट भारत पुगेका अन्डरवर्ल्ड डन एजाज लकडावाला पटनामा गिरफ्तार, मुम्बई प्रहरीले गिरफ्तार गरेको भारतीय प्रहरीको भनाई। अस्ट्रेलियामा आगलागीका कारण मृत्यु हुनेको संख्या 27 पुग्यो, 2131 घरहरू क्षतिग्रस्त। र तीव्र गतिको चालकविहीन बुलेट रेल पहिलोपटक चीनमा सञ्चालन, प्रति घण्टा 350 किलोमिटर दूरी पार गर्न सक्ने।
अब एउटा रोचक प्रसङ्ग। विश्वमा निकै अनौठा खालका पर्व तथा परम्पराहरू छन्। तीमध्ये स्पेनमा केही दिन अघि मात्र 200 वर्ष पुरानो पिठो युद्ध फेस्टिभल मनाइएको छ। यो हेर्नुहोस्।
स्पेनमा मनाउने पिठो युद्ध पर्वमा मानिसहरू कुहिएका अन्डा, गहुँको पिठो तथा रङ र पटाका समेत राखेर एक अर्कालाई हिर्काउने गर्दछन्। हरेक वर्ष 28 सेप्टेम्बरमा मनाउने यो पर्वलाई प्रेम र मित्रताको लडाईँको प्रतीकका रूपमा लिइने गर्छ। यस वर्ष मनाइएको यो पर्वका क्रममा 22,000 भन्दा धेरै अन्डा र करिब 13 टन पिठो फ्याँकिएको थियो। यस युद्धमा सहरका हरेक बासिन्दाले भाग लिनुपर्दछ। यदि कोही मानिस यसमा सहभागी नभएमा नियम उल्लङ्घन गरेको मानिन्छ र जरिवाना तिराइन्छ। त्यसरी जरिवाना बापत प्राप्त रकम कल्याणकारी कार्यमा खर्च गरिन्छ। यसपटकको फेस्टिभलमा केवल स्पेनी मात्र होइन, जापान, दक्षिण कोरिया, बेलायत लगायतका 12 देशका पर्यटकहरू समेत सामेल भएका थिए।
अब प्राइम टाइम न्युज सक्नु अघि हेडलाइन्स पुनः एकपटक। 14औं महाधिवेशनको मिति हेरफेर नहुने कांग्रेस सभापति शेरबहादुर देउवाको अडान। जिल्ला सभापतिहरूले बुझाए परामर्श बैठकको 5 बुँदे निष्कर्ष।
विधानको परिधिभित्र बसेर पार्टी सभापतिले विभागका कार्य समितिहरू निर्माण गर्ने।
चेन अफ कमान्ड नमान्ने प्रवृत्ति प्रहरीमा मौलाउँदै चितवनमा सरुवा भएकी एसपी गंगा पन्तको रवानाबारे प्रहरी मुख्यालय मौन।
जुन आदेश निस्किएको छ सरुवाको आदेश, हामी त्यसैमा छौँ र थप अर्को आदेश नभएसम्म।
दूरसञ्चार प्राधिकरणले गरेको 3 कम्पनीको लाइसेन्स खारेजको निर्णय सरकारले गर्यो बदर। हेलो नेपाल सहितका कम्पनीले किस्ताबन्दीमा रकम बुझाए पुग्ने।
प्रचलित कानुन बमोजिम निर्धारित समयभित्रै तिर्न बुझाउन निजलाई जानकारी दिने।
शहीद स्मारक ए डिभिजन लिग फुटबलमा आर्मी शीर्ष स्थानमा, अर्को खेलमा सङ्कटा क्लबद्वारा विभागीय टिम एपीएफ पराजित।
र इरानसँग बिना शर्त गम्भीर वार्ता गर्न अमेरिका तयार। संयुक्त राष्ट्रसङ्घलाई लेखिएको पत्रमा लक्ष्यार्थ आक्रमण गरेको दुवै देशको दलिल।
प्राइम टाइम न्युज अहिलेलाई यति नै। यसपछि तपाईँ कार्यक्रम सिधा कुरा जनतासँग हेर्न सक्नुहुनेछ। थप न्युजका लागि हाम्रो वेबसाइट www.news24nepal.com हेर्नुहोला।
साथै हामीलाई फेसबुक, ट्विटर र युट्युबमा पनि फलो गर्न सक्नुहुनेछ। यस्तै मोबाइल, भाइबर र इमेलबाट 24 हेल्प डेस्कमा कुनै समस्या र गुनासो छ भने टिपाउन सक्नुहुनेछ। हामी निरन्तर न्युजमा छौँ। नमस्ते।
नमस्ते।